सबैलाई यो बिहानको लाइभ सेसनमा सबैलाई म भेरी गुड मर्निङ भन्दै आज फेरि मेरो कति नेटवर्क इस्युले गर्दा हिजो पनि मेरो भिडियो क्लियर हुन पाएन र मेरो विचारहरू राख्न पाइनँ र आज पनि फेरि यसरी आएको छु र भ्याइ नभ्याइको यो हाम्रो दैनिक एउटा मेरो विचार राख्ने मैले पहल गरेको छु भने चाहिँ म आज तपाईँहरूको माझमा हिजो जुन चाहिँ एसपीएससीको है जुन चाहिँ रेली भएको थियो, जुन चाहिँ एसपीएससीले ट्रान्सपेरेन्ट एउटा यो रिजल्ट निकालेन भन्ने, त्यसमा म व्यक्तिगत रूपमा है म पार्टिसिपेट गर्न पाइनँ र म खास गरी पाउँदिनँ कतिवटा कुराले गर्दा पनि भने चाहिँ म तर एज अ रिफर्म कोअर्डिनेटर म त्यो रेलीलाई, त्यो हिजोको धरनालाई मेरो व्यक्तिगत तर्फबाट या त रिफर्म एज अ कोअर्डिनेटरको तर्फबाट म स्वागत गर्छु र सपोर्ट गर्छु। किन भन्दा म फेरि यो कुरामा कसैले जब पायो भनेर विरोधको लागि हाम्रो सायदै त्यो टिमले भनेका होइनन् है, त्यही कारण म सपोर्ट गर्छु। म त्यो कारण म उहाँहरूलाई सपोर्ट गर्छु। हिजोको त्यो रेलीलाई, हिजोको त्यो जुन चाहिँ धरनालाई है एसपीएससीले एउटा ट्रान्सपेरेन्ट एउटा काम गरेन भन्ने जुन चाहिँ एउटा जनधारणा युवाहरूले निकाल्नुभयो, त्यसलाई म त्यही कारण सपोर्ट गर्छु। किन भन्दा चाहिँ अब चाहिँ है सिटिजन एक्सन पार्टी मात्रै जब रिफर्म कलबाट गएको पार्टी हो र त्यही कारण रिफर्म कलबाट बनिएको पार्टी हो भने चाहिँ उहाँहरूले कदाचित पनि कसैको त्यो पाएको कुरामा एगेन्स्ट गर्नको लागि होइन, खास गरी कसैले जागिर पाए भनेर त्यो विरोध गरेका होइनन्। तर सिक्किममा चाहिँ अब ट्रान्सपेरेन्टको पहल भइसकेको छ भनेर चाहिँ एउटा ट्रान्सपेरेन्ट पारदर्शी नेताहरू जन्मिसकेको छ भनेर चाहिँ उहाँहरूले त्यो एउटा सहभागिता जनाएको कि सिक्किममा अब त्यो भाइ भतिजावाद, फेभरिटिजम, नेपोटिजम आजसम्म भयो, जति भयो भयो र जतिजना हाम्रा नानीहरू अहिले पनि पढेकाहरू गाउँमा गए पनि गयो भने चाहिँ एज बार भएर बसेका पाएको छौँ भने चाहिँ उहाँहरू निम्न वर्गका मुनिका ग्रासरुट वर्गका नानीहरू छन् भने चाहिँ त्यो चाहिँ माथि माथि मिलाउने, माथि माथि सेटिङ गर्ने खालको प्रथा चाहिँ अब हुँदैन भनेर त्यो एउटा हिजोको जुन चाहिँ रेली र धरनाले बताएको है। र म सिक्किमे समाजलाई पनि यो बताउन चाहन्छु र एउटा पोजिटिभ कुरा लिएर आएको छ भने चाहिँ हिजो जति पनि है हाम्रो लिडर्सहरूले, पार्टीका लिडर्सहरू, सिटिजन एक्सन पार्टीका र कति अरू पनि सङ्गठनबाट जोडियो होला नि, तर मलाई त्यो रिपोर्ट छैन। तर म एज ए रिफर्म कोअर्डिनेटर मैले जोडिन पाइनँ, तर रिफर्म कलको तर्फबाट म त्यहाँ पार्टिसिपेट गर्न पाइनँ। तर म आजको भिडियोबाट चाहिँ त्यो रेलीले चाहिँ, त्यो धरनाले चाहिँ हाम्रो जनतामा, हाम्रो सिक्किमे समाजमा चाहिँ यस्तो मेसेज गयो कि अब चाहिँ भाइ भतिजावादको विरोध हुन थाल्यो, अब चाहिँ यो भाइ भतिजावादले साँच्ची नै सीमा नागेछ क्या हो भनेर चाहिँ अब साँच्ची नै ट्रान्सपेरेन्ट गर्ने खालको लिडरहरू आएछन् भनेर हिजोको त्यो धरनाको सङ्केत मान्छु। त्यही कारण म reform call as a reform कलको कोअर्डिनेटर म समर्थन गर्छु। र अर्को कुरा चाहिँ विशेष कुरा चाहिँ यहाँ दुःख लाग्दो कुरा चाहिँ के छ भन्दा चाहिँ यहाँ त्यत्रो धरना गर्यो, त्यत्रो न्युजमा आयो, त्यत्रोमा मिडियामा आयो, यो चाहिँ तपाईँको not only एसकेएमका समर्थकको लागि सरम लाग्दो होइन, मलाई चाहिँ एकदमै सरम लागिराखेको छ कि सिक्किममा अझै है एउटा सरकार पक्षबाट केही बयान नआउँदा, सरकार पक्षबाट कुनै यो विषयको टपिकमा है एउटा प्रेस रिलिजहरू नहुनु, सरकार पक्षको तर्फबाट सरकारले है म नेता हुँ भन्ने एजुकेसन डिपार्टमेन्टले, एजुकेसन मिनिस्टरहरूले है कुनै पनि यसको लागि एउटा पनि तपाईँको यसको यो चलिराखेको मुद्दामा नभएर चाहिँ उनीहरू त अब पिकनिक खाने, फेरि रोल कुनै के गर्ने भन्नेमा छ हुँदा चाहिँ एकदम दुःख लाग्यो। र अझै पनि झन्डा अब बोकाउने, झन्डै बोकाउने, कुदाउने जस्तो क्या। र यो विषयमा क्लेरिफिकेसन होस् र जनताको माझमा चाहिँ यसमा डिसेटिस्फ्याक्सन केमा छ त, केमा भयो होइन, किन यो आजको कति एक पक्ष युवाहरू त सिक्किमकै युवाहरू हो नि होइन, तपाईँको कहीँबाट आएको त होइन नि त, सिक्किमकै युवाहरू हो। फेरि तपाईँको उहाँहरूलाई इन्टरभ्यू दिएर सोध्नुहोस् त, म तपाईँहरूलाई च्यालेन्ज गरेर भन्छु।
होइन, इन्टरभ्यू दिएर सोध्नुहोस् त कुनै पनि कुरा। उहाँहरू एउटा के हो तपाईँको एकदम सक्षम युवाहरू हो हिजो त्यहाँ बस्ने। त्यहाँ कुनै त्यहाँनिर त्यहाँ म जस्तो आधी पढेर बसेको होइन त्यहाँ त। म त सम्मान गर्छु, अल्बर्ट गुरुङ सरलाई सम्मान गर्छु, महेश राईलाई सम्मान, यो सम्मान गर्ने आज एजुकेटेड, मभन्दा पनि एजुकेटेड हो नि त। लु न त उहाँहरूले लिड गरिराखेको छ होइन। मलाई लाग्छ उहाँहरू जो चाहिँ नेतृत्व गर्नुभयो, जो यो एउटा युथहरूलाई या त यो एजुकेटेड युथहरूलाई नेतृत्व गरेर होइन एउटा लेसन दिन खोज्नुभयो, म त उहाँहरूलाई सम्मान गर्छु। मैले त भनिसकेको छु, म छु भने म अहिले आशावादी छु, म निराशा छुइनँ। मलाई फेरि अहिले लोभ पनि लाग्न छोड्यो होइन, मलाई कुनै त्यो घरको लोभ पनि छैन, मलाई त्यो 20 हजारको लोभ पनि छैन, मलाई प्लास्टिक दिँदैछ अरे त्यसको लोभ पनि छैन, मलाई सिन्ट्याक्सको लोभ पनि छैन, मलाई कुनैको केहीको लोभ पनि छैन, मलाई फ्युचरमा के हुन्छ होला भन्ने पनि छैन। किन भन्दा मलाई यति नै आशा छ, यदि सिक्किम राम्रो भयो भने, यदि समाज राम्रो बन्यो भने, यदि सोसाइटीलाई हामी राम्रो मार्गदर्शन गऱ्यौँ भने हाम्रो आउने पिँढीले राम्रो गर्छन् भन्ने नै छ मलाई। मलाई त्यति विश्वास छ। त्यही कारण अहिले मैले चाहिँ त्यो लोभ लालचलाई हराउनु भनेको चाहिँ हामी त्यो लोभ लालचदेखि माथि उठेको युवाहरू हो। त्यही कारण लोभ लालच आज के त्यो अल्बर्ट गुरुङ सर र महेश राईलाई नकुरीको खाँचो छैन होला र? उहाँले कति कहाँ कहाँ गएर पढेर उहाँले शिक्षा आर्जन गर्नुभएको छ। तपाईँहरूले कहिले बोलाएर तिमीहरूको योग्यता र शिक्षाको कदर गर्छु भनेको छ र? र म एज ए रिफर्म कोअर्डिनेटर म युवाहरूको, म not only Mahesh Rai and के अरे अल्बर्ट गुरुङ सरको मात्रै होइन, त्यहाँनिर अझै युवाहरू, अझै त्यहाँनिर सक्षम युवाहरू जति पनि हाम्रो टिममा हुनुहुन्छ, जति पनि हाम्रो त्यो पार्टीको हिजोको नेतृत्व टिममा हुनुहुन्छ, उहाँ सबैको त्यो सोचलाई, उहाँहरूको शिक्षालाई म कदर गर्न चाहन्छु र उहाँहरू अगाडि बढेर सिक्किमलाई लिड गर्नुपर्छ र ट्रान्सपेरेन्ट लिडरसिप आउनुपर्छ भन्ने हो। र उहाँहरूले मागेको चाहिँ ट्रान्सपेरेन्सी हो होइन। उहाँहरूले विरोध गरेको चाहिँ केमा विरोध गरेको भन्दा चाहिँ पहिले इलेक्सन अगाडि जुन कुरा भनियो अहिले त्यही कुरा इम्प्लिमेन्ट भयो भन्ने कुरालाई विरोध गरेको हो। र यहाँ चाहिँ हामीहरूले चाहिँ सही मार्ग दिनुपर्छ। र यहाँनिर भने त हामी कुनै पार्टी वाइज गरेर एसकेएम पार्टीलाई गाली गर्न यो भिडियो होइन, तर आज सिक्किममा साँच्चै नै व्यवस्था सुदृढ गर्न हो, साँच्चै नै सिक्किमलाई समृद्धि र पद्धतिको उन्नति पदोन्नति गर्न हो भने चाहिँ हामीले सही बोल्न सिक्नुपर्छ, सही मार्गदर्शन दिन सक्नुपर्छ। र हामीहरूलाई भन्छ, मलाई पनि खाँचो छ, पैसाको पनि खाँचो छ, गाडी पनि छैन, घोडाहरू छैन, मलाई लोभ छ, हामीहरूलाई लोभ छ, लालच पनि छ नि त, मान्छे हो नि त। तर हामीले लोभ लालचमा फँसेर हामी यो जुन चाहिँ अहिंसालाई साथ दिनु, हामीले यो मिसगाइड गर्नेहरूलाई साथ दिनु भनेको सिक्किम बर्बादीतिर लानु हो। त्यही कारण एक्लै बस्छु, एक्लै मर्छु भनेको म पनि, मैले पनि त्यो सेक्रिफाइस गरेको छु। म कुनै भिडमा जान चाहदिनँ, म त्यो भिडमा जान चाहदिनँ जुन चाहिँले चाहिँ सिक्किमलाई 50 साल पछाडि चाहिँ समाज हराएर जानेछ, 50 साल पछाडि चाहिँ मानवता हराएर जाँदैछ भने चाहिँ त्यो भिडमा जान चाहदिनँ। आज तपाईँको एक दुईजना व्यक्तित्वको, एक दुईजना ठुला बडाको मात्रै नानीहरू होइन नि, आज सारा मुनिको वर्गको नानीहरू पढेर कहाँ लाने, कसरी इन्टरभ्यू फेस गराउने, त्यो नानीहरूलाई भोलिको दिनमा के हामीहरूले प्रेरणा के दिने, लु बल गर है नानी, पढ है पढ, राम्रो गर भनेर भन्नुपर्ने हुन्छ भने चाहिँ पढेर के गर्नु भन्छ अहिलेको नानीहरूले। त्यो हामीहरूले ग्रासरुटमा गएर पाएको कुराहरू हो। त्यही कारण हामीहरूले आज गर्नु चाहेको चाहिँ हिजोको रेली र हिजोको धरनाले गरेको चाहिँ तपाईँको त्यो मुनिको वर्गको एउटा नानीहरूलाई पनि एउटा प्रोत्साहनको लागि, प्रेरणाको लागि भयो जस्तो लाग्छ र एउटा मेसेज गयो जस्तो लाग्छ। सिक्किममा अब चाहिँ ट्रान्सपेरेन्ट गर्ने रहेछ र एउटा पार्टी जन्मेछ जुन पार्टीको नाम हो सिटिजन एक्सन पार्टी, नागरिकको पार्टी, बोलिदियो भन्ने त भयो नि त हौ, होइन। र यहाँ एक दुईजना फेरि साथीभाइहरू नरिसाउनुहोस् है, होइन, मणि दाजु तपाईँहरूको म फेभरेट हो, त्यो साइनो बेग्लै कुरा छ, तर जुन प्रकारले तपाईँहरूले बोल्नु हुँदैछ, जुन प्रकारले आज बात गर्नुहुँदैछ, च्याप्लुसी लाउने तपाईँहरूको प्रथाले गर्दा नै आज समाज भाँडिएको हो। र आज पनि तपाईँहरूले भन्नुहुँदैछ कि अझै पनि मुनिकोमा तपाईँहरूले बाँध्दै जानुहुँदैछ, तपाईँहरूले टिम बनाउँदै जानुहुँदैछ, धम्काउँदै जानुहुँदैछ, नभए तेरो विकास काट्छु, विकासको नाममा तपाईँहरूले सङ्गठित गर्नुहुँदैछ, तपाईँले च्यादरको नाममा सङ्गठित गर्नुहुँदैछ। तर त्यो च्यादर र त्यो जुन चाहिँ सहुलियतको नामले गर्दा नै आज हाम्रो सिक्किमको हालत यस्तो भएको र आज बेहाल भयो। यो बाहिरको मान्छेहरूले के सोच्दै होला, आज सिलगढीतिर पनि कतिवटा एजुकेसन सिस्टमको त्यो भाइ भतिजावाद भयो भनेको सुनेको छौँ। युपीतिरको पनि मैले कहिले कहिले मिडियामा सुन्छु है। र हामी चाहिँ भने त रियालिटीको कुरा गर्दा चाहिँ आज बाहिर बाहिर पनि त्यस्तो त्यस्तो इस्युहरू उठिराखेको छ भने सिक्किममा पनि बाहिर जानु परेन, अब सिक्किमभित्रै छ होइन। र यहाँ चाहिँ सत्य बोल्नु मात्रै डराएको, किनभने सत्यलाई छोएर बोल्नु त ईश्वरको डर राख्नुपर्ने हुन्छ। ईश्वरसँग तालमेल भएको हुनु पऱ्यो, ईश्वरसँग चाहिँ कस्तो भने ट्रान्सपेरेन्ट भएको हुनु पऱ्यो। ईश्वरले भन्नुहुन्छ जहिले सत्य बोल्नु, नढाँट्नु, नचोर्नु, नलुट्नु होइन, कसैलाई दमन नगर्नु, छलकपट नगर्नु। छलकपट गर्नु अरे तर आफू बाँच्नको लागि गर्नु होइन, आफू मात्रै बाँच्नको लागि। यदि बाँच्नु पर्यो, मर्नै बेला भयो होइन, मर्नै नै पर्ने भयो अब होइन, तर अब त्यहाँबाट भाग्नको लागि चाहिँ के उपाय लाउने भने छल गर्नु छ भने त्यति बेला मात्रै छल्नु भन्नुभएको छ। तर आज यहाँ त तपाईँको यहाँनिर सिस्टमलाई छलेर होइन आज कति दिन लुकाउनुहुन्छ। र भोलिको दिनमा हिजोको भिडले है जुन प्रकारले तपाईँहरूले एगेन्स्ट गर्नुहुँदैछ, के हिजो नारा लगायो, कुनै के हिजो तपाईँको यो रेली गर्यो, धरना गर्यो भन्नेमा जुन प्रकारले तपाईँहरूले बोल्नुहुँदैछ, यो चाहिँ अब सिक्किममा चाहिँ एउटा नयाँ के एउटा व्यवस्थाको लागि सुरु भएको र नयाँ एउटा पहल सुरु भएको म मान्दछु। र यो खालको कुरालाई एगेन्स्ट गर्नुपर्छ, कुन कुरालाई फर गर्नुपर्ने, कुन प्रकारलाई कुन कुरालाई एगेन्स्ट गर्नुपर्ने भन्ने कुराहरू हो। र त्यसै त उहाँहरूले काम गरेको होइनन्, उहाँहरूले स्टडी गर्नुभएको छ, त्यो भित्र के के भयो होइन, उहाँहरूले नर्म्स एन्ड रेगुलेसनको कुरा गर्नुहुँदै थियो। र हमेसा हामी भन्छौँ, हामी चाहिँ के भन्न चाहन्छौँ भन्दा चाहिँ भोलिको दिनमा हेर्नुहोस्, कानुन व्यवस्थालाई यदि राम्रो बनाउनु हो भने, एबिलिटी भएको प्रशासन बनाउनु हो भने चाहिँ योग्य योग्य के हो मान्छेहरूलाई चाहिँ ठाउँमा राख्नु पर्यो है। र त्यहाँनिर चाहिँ त्यो एउटा योग्य मान्छेले मात्रै शासन चलाउन सक्छ, प्रशासन चलाउन सक्छ भन्ने हो। तर यहाँ तपाईँहरूले कस्तो समाज बनाउनु हुँदैछ, भोलिको दिनमा कस्तो तपाईँले प्रशासन सिक्किमलाई दिनु चाहँदैछ, तपाईँहरूले भोलिको दिनमा यो 10 वर्ष 15 वर्षको पछाडि समाज कस्तो बनाउनु चाहनु हुँदैछ भन्ने त तपाईँहरूको कामले देखाइराखेको छ। र यहाँनिर तपाईँको एडमिनिस्ट्रेटिभ लेभलमा म्याक्सिमम् भाइ भतिजावाद हुनु भनेको यहाँ चाहिँ तपाईँको भोलिको दिनमा चाहिँ सक्षम सिक्किमको एउटा एडमिनिस्ट्रेसन नचल्नु भन्ने मान्छौँ हामी। त्यही कारण चाहिँ एडमिनिस्ट्रेसनलाई साँच्ची नै मजबुत बनाउनु हो भने ट्रान्सपेरेन्ट हुनु जरुरी छ र योग्य योग्य मान्छेलाई पठाउनु। मलाई पनि, म त एक्सेप्टेबल मान्छे हो होइन, मैले इन्टरभ्यू गरेको, मैले तपाईँको यति बेला आइआरबीमा हुनु भने म एसआई भइसक्थेँ होला होइन। म आइआरबीमा हो भने त्यति बेला मेरो मेरिट वेटिङमा छ भनेको थियो, के थियो पनि एक्जाम बसेको, रनिङ सनिङ पास भएको, सबै भएको, रिटर्न भएको। म्याथ चाहिँ मेरो कमजोरी थियो र त्यसमा पनि अलिअलि म्याथ्स मेरो जोमेट्रीहरू अलिकति गल्ती भएको थियो। मैले चेनम्यानको गरेको, मैले टिचरको मैले चान्स पाएको हो। तर मैले के भने म एबिलिटीको कहाँ छु, भारी बोक्नेमै थिएँ होला र अहिले पनि म भारी बोकिरहेको छु, म भारी बोक्नु ह्याप्पी छु र म त्यस्तो खालको काम गर्छु है। तर यहाँनिर चाहिँ केमा छ भने चाहिँ हामी चाहिँ जहिले पनि समाज पनि कस्तो भयो भने ठुलो पोस्ट रोज्ने भयो है, ठुलो पोस्ट अरू खटन गर्ने पोस्टहरू चाहन्छौँ भने हामी मुनिको पोस्टलाई हामीले इग्नोर गर्छौँ है। तर मैले चाहिँ मुनिको पोस्टलाई सायद इग्नोर गरे नै होला होइन। म आज फिट छु, म काम गरिराखेको छु, मेहनत गरिराखेको छु। मैले मेहनत गर्दाखेरि मैले आफ्नो दुःख बुझेको छु र आफ्नो दुःख बुझ्नु भनेको अर्काको दुःख बुझ्नु पनि रहेछ। मैले साँच्चै नै दुःख गर्दा यस्तो खालको हुन्छ भन्ने मलाई अनुभव भएको छ, महसुस भएको छ। तर यहाँनिर कसैको छत्र छायामा दिएको ठुल्ठुलो पोस्टले गर्दा न उनीहरूले दुःख बुझ्छ होइन, न उनीहरूले तपाईँको अरूलाई दुःख बुझाउनु सक्छ। र भोलिको दिनमा एडमिनिस्ट्रेटिभ अन्डर सेक्रेटरीको पनि अहिले पोस्टहरू क्रिएट हुँदै रहेछ होइन, एसआईहरूको पनि छ। त्यसमा चाहिँ तपाईँको उनीहरूलाई नै मेहनत गरेर पठायो भने पो दुःख बुझ्छ त। हामी त यति मेहनत गरेर आएको यो ठाउँमा, तिमीहरू पढ्नुपर्छ, तिमीहरूले यो मार्गदर्शन गर्नुपर्छ, तिमीहरूले हो यो ठाउँमा आउनको लागि यो यो सिलेबस स्टडी गर्नुपर्छ, यो यो त्यसो पो त कुरा त होइन। अन्त यहाँ पढ्नु नपढी हुन्छ भने त केही छैन त अन्त होइन। अन्त भोलिको दिनमा हाम्रो तपाईँहरूको मात्रै सिस्टम, तपाईँहरूले जुन चाहिँ प्रकारले बनाएको सिस्टमले गर्दा होइन, भोलिको दिनमा सिक्किममा चाहिँ बाइचान्स होइन एडमिनिस्ट्रेटिभ लेभल फेल हुँदै गएको र यो ल प्रशासनहरू फेल भएको चाहिँ तपाईँहरूको कामले गर्दा हुन्छ नि त। त्यति बेला चाहिँ तपाईँको मात्रै सिक्किम दुखी हुँदैन, तपाईँको मात्रै सिक्किम हुँदैन, यो चाहिँ समग्र सिक्किमे जनताको एउटा जनतालाई चाहिँ असर पर्छ नि त। त्यही कारण चाहिँ यो हाम्रो पहल चाहिँ के हो भन्दा चाहिँ ट्रान्सपेरेन्सी होस्, योग्यतालाई कदर होस्, योग्यताको कदर होस् भन्नु के गल्ती हो होइन, गल्ती हो भने गल्ती हो भन्नुहोस् होइन। म भन्दैछु हामी चाहिँ एबिलिटी र आफ्नो योग्यताको आधारमा काम होस् भन्न चाहेको कि गल्ती हो? र आज तपाईँहरूले कतिजनालाई त्यसरी चेप्नुहुन्छ? तपाईँ कति 39 जनालाई त दिनुभयो होला, तर अरू पनि त पार्टीमा खट्ने छन्। त्यस्तै प्रकारले त उनीहरूले मन दुखाउँछ होइन, त्यसलाई मात्रै दियो त्यसले मात्रै पायो भने मन दुखाइराखेको छ नि त, तपाईँहरूको काम गराइले हो नि त। अन्त हामीसँग नरिसाउनु होला। र यहाँ एक दुईजना साथीभाइहरूले हाम्रो विरोध गर्नुहुँदै थियो हाम्रो साथीहरूको, र म चाहिँ यहाँनिर तपाईँ पनि साथी हो, सबै साथी हो मेरो देखाइमा के होइन, तर तपाईँहरूले जुन प्रकारले बोल्नुहुँदैछ त्यसको चाहिँ विरोध हो होइन। तपाईँहरूले आजको दिनमा चाहिँ के झन्डा बोक्ने मान्छे मात्रै मान्छे चाहिँ इक्जाम नगर्नु कुनै के के भन्नुहुँदै थियो होइन, त्यो तपाईँ बोल्ने कुरा होइन नि, तपाईँको एसपीएससीको चेयरम्यानलाई बोल्नु लाउनुहोस् न भइगयो त। अन्त म पनि उसको कुरा सुन्नुको लागि म पनि आतुर छु होइन। बोल्दैन त कि डम्प डेप खालको मान्छे राख्नु भएको छ भने अर्कै कुरा, बा यो कुराहरू सुनेको छैन कि, हिजोको नारा जुलुस पनि सुनिएको छैन कि होइन, कस्तो खालको मान्छे चाहिँ एसपीएससीको चेयरम्यान राख्नु भएको छ, त्यहाँनिर बसेर चाहिँ कसले चाहिँ लिड गर्दैछ होइन, कस्तो खालको व्यवस्था बनाउने मान्छेहरू चाहिँ छ। आज चुइँ गर्दैन फेरि अब रोलुको पिकनिक अरे कुनै के पिकनिकतिर लगेर त सिक्किम हुँदैन है। काम गराउनुपर्छ, काम गराउनु सिकाउनु पऱ्यो युवाहरूलाई, युवाहरूलाई सानो पोस्टलाई कदर गर्ने सिकाउनु पऱ्यो, ठुल्ठुलो पोस्ट मात्रै होइन। आज तपाईँको मुनिको एउटा मुनिको वर्गलाई काम वर्गसँग तालमेल हुनु मुनिको पोस्ट रोजेको मैले चाहिँ होइन, त्यही कारण भारी बोक्नुपर्छ भने नि सँगै बोक्छौँ नि त हामी है। त्यही कारण चाहिँ हामीहरूले यस्तो सोच बनाउनु पर्यो कि अब सहीलाई सही गलतलाई गलत भन्नु पर्यो हो नि। झन्डा बोक्ने मान्छे हुनु पर्यो नि, तर एबिलिटीको पनि त हुनु पर्यो नि। भोलिदेखि सिक्किम चलाउने पो त, यहाँ सिक्किमको एडमिनिस्ट्रेसन चलाउने चाहिँ तपाईँको म जस्तो मान्छे बनाएर भएन होला नि त। त्यो एसआईमा त कानुन पढेको जान्नु पर्यो होला, कानुनी कुरा बुझ्नु पर्यो, हुनु त ट्रेनिङ पनि दिन्छ होला, तर यो पोस्टहरू चाहिँ खेलाची भयो क्या, यो एसपीएससी नै खेलाची बनाउने तपाईँहरूले यो फेल, तपाईँको एडमिनिस्ट्रेसन फेल हो होइन, यो भन्न चाहन्छु। किनभने तपाईँहरूले यदि सिस्टमलाई राम्रो बनाउनु भयो भने सबैले कदर गर्छ होइन, सबैले सम्मान गर्छ, पदको सम्मान गर्छ, मान सम्मान गर्छ होइन। तर यो चाहिँ खेलाची प्रकारको होइन, चेपाचेप भयो भने हुँदैन भन्ने कुरा हो। र हिजो जतिजनाले पनि धरनामा जानुभयो, म आउन पाइनँ, तर यो नसोच्नु होला होइन, म जहाँ पनि मेरो भिडियो मार्फत पनि म सपोर्ट गरेको हुन्छु र म सपोर्टिभ मान्छे, म राम्रोलाई राम्रो भनिदिन्छु, नराम्रोलाई नराम्रै भन्ने मान्छे हो। तर हाम्रो मकसद चाहिँ यो होइन कि कसैलाई दोषारोपण गर्न, त्यो हिजोको धरना होइन, तर सिक्किममा चाहिँ व्यवस्था कता गयो कता जाँदैछ भनेर मार्गदर्शन गर्न अब सुरु भइसकेको छ। त्यही कारण त Citizen Action Party is the best political party of Sikkim भनेर दुनियाँले भन्दैछ त, यहाँ विश्वले पनि भन्दैछ नि त होइन। किन भन्दा ट्रान्सपेरेन्सी पनि रहेछ नि त। यदि मौकावादी मात्रै हो भने त यो कुरालाई त छेकछाक गरेर होइन भोलि नै गएर टालिएर चाहिँ मेरो पनि सर दुईजना लगाइदियो भन्थ्यो होला नि त होइन। तर यो खालको व्यवस्थाले चाहिँ भोलिको दिनमा हाम्रो नानीहरू कतै सुरक्षित हुँदैन र इन एबिलिटीको हुनु पर्यो होइन। एबिलिटी बिनाको समाज चल्नेछ, एबिलिटी बिनाको राज्य चल्नेछ भने देशले कसरी प्रगति गर्ने? अन्त समृद्धि र सुख समृद्धिको निकै सुनौलो सिक्किमको उद्देश्य लिएर चाहिँ यता चेपाचेप प्रकारले प्रशासन र एडमिनिस्ट्रेसन बनायौँ भने उनीहरूको एबिलिटी बिनाको एउटा काम गर्दा चाहिँ कसैलाई अन्याय हुन्छ नि त। अन्त यहाँ त न्यायको लागि पठाउने ठाउँहरू हो, यो एकदम इम्पोर्टेन्ट ठाउँहरू हो, कसैलाई अन्याय हुनु दिनु भएन, कानुनलाई राम्रोसँग केलाउने हुनु पर्यो, छानबिन राम्रो गर्ने खालको मान्छे पठाउनु पर्ने हुन्छ भने चाहिँ त्यस्तो ठाउँमा नै तपाईँको यस्तो खालको कुरा आइरहेको छ भने भोलि तपाईँहरूले कसरी न्याय दिन सक्नुहुन्छ? र यो कुरा चाहिँ एउटा हामीहरूले है, हामीहरूले जुन उठाएको छ मुद्दा उठाउँदैछ युवाहरूले, ट्रान्सपेरेन्ट युवाहरू हो, उनीहरूले लोभ र लालचदेखि माथि उठेको युवाहरू हो। उहाँहरूलाई पद प्रतिष्ठा दिन्छु भन्दा पनि सायद अहिले पनि जानु भएको छैन, एक दुईजना त लोभिनु भयो तर नगएको हो। किन भन्दा सिक्किमलाई हामी जस्तो युवाले पनि अनदेखा गऱ्यौँ भने भोलि समाज कतै गलत डाइरेक्सनमा जान्छ होला भनेर यो एउटा अभियान हो। र हामीहरूले भनेको छौँ, हामीहरूलाई भन्छ कि एउटा पनि पार्टीको सिट छैन माथि भन्छ, नभएर है केही हुँदैन हामीहरूलाई। हामी त्यो पद र त्यो मिनिस्टर एमएलए मन्त्री बनेर तपाईँहरूले खोइ त हामी जति पनि मान र सम्मान पाउनु भएको छैन, मुनि जान हामीहरूलाई त मान्छ होइन। हामी त निस्वार्थ मान्छे हो, हामी त भएको पनि दिँदैछौँ। हामीहरूले त अझै सेन्ट्रल गभर्मेन्टबाट आएको पैसा बाँड्नु पऱ्यो भने त कति चाहिँ बाँड्छौँ होला हामी होइन। हामी त भएको गोजीमा 20 रुपियाँ छ भने 20 रुपियाँ दिन्छौँ हामी त होइन, छैन हाम्रो गोजीमा हुँदैन होइन।
र कसैलाई डाउट लाग्छ भने एक दिन चेक सरप्राइज चेक गर्नु होला होइन। मेरो गोजीमा लाख लाख गोजीमा बोकेर हिँडेको छैन नि त। तर हामी जुन प्रकारले काम गरेर, हामी मेहनत गरेर भोलिको दिनमा हुन्छ होला भन्दै काम गरेको हो, काम गर्छौँ, मेहनतमा विश्वास गर्छौँ र हामी यो खालको लोभ लालचमा फस्दैनौँ कि भोलिको दिनमा सिक्किमै बर्बाद बनाउँछ। र यहाँनिर अहिले पनि गुट गाठीहरू बनाउँदै गाउँ गाउँमा लागेको छ। सिक्किमले कस्तो समाज बनाउने होइन? तपाईँहरूले साँच्ची नै अहिलेकै राजनीतिलाई अप्नाएर हिँड्नुहुन्छ भने चेन्जेस आउँदैन होइन। यदि यो व्यवस्थालाई हटाउनुपर्छ, यो ट्रान्सपेरेन्सी आउनुपर्छ भन्नेमा साथ दिनुहोस् है। र हामी सबैले साथ गऱ्यौँ भने त सिक्किम बनिन्छ, नभए हामी कराइबस्ने हो। हामी त यो कुरालाई टचमा बसिबस्छौँ, तर तपाईँहरूको साथ बिना हाम्रो मुहिम सक्सेस हुँदैन। र यहाँ कतिवटा कुराहरू हाम्रो अपोजिसन, अब म पनि अपोजिसन देख्छु नि त होइन, एसकेएमलाई अपोजिसन पार्टी भनौँला होइन, हुन त सत्ताधारी पार्टी हो उनीहरू, तर उहाँहरूले चाहिँ हाम्रो सोचको अपोजिसन क्या। हामी चाहिँ भन्दैछौँ मुनिको वर्गलाई अत्याचार हुँदैछ, मुनिको वर्गमा शोषण दमन भयो, ट्याक्स भारी बोकायो, ट्याक्स यति बेसी बोकाएको छ होइन, अहिले सिस्टम कलेप्स छ होइन, कतिवटा सिस्टमहरू एकदमै कलेप्स बनाएर गइसक्यो होइन। र ट्याक्सको वृद्धि, इन्कम के अरे यो गाडीको ट्याक्सदेखि लिएर कुनै के के ट्याक्स बोकाएको छ होइन। यो भन्दा होइन हामी भनेर चाहिँ भन्दैछौँ भन्दा चाहिँ यो चाहिँ गरिबलाई एकदम असर हुन्छ भन्दैछौँ भने अर्कोले चाहिँ होइन हुँदैन भनेर भन्नु हो नि त। That means उहाँहरू चाहिँ हाम्रो सोचको अपोजिसन क्या। हामी चाहिँ मुनिको वर्ग जुन चाहिँ अब उहाँहरू सोचको मात्रै होइन, उहाँहरू चाहिँ तपाईँको गरिबको अपोजिसन क्या, गरिब मारा क्या, गरिबलाई जुन हाम्रो कुराहरू छ, गरिब युवाहरूले चान्स पाउनुपर्छ भन्दा चाहिँ उनीहरू चाहिँ अपोजिसन क्या, भन्नुपर्छ गरिबको सोचको अपोजिसन। उहाँहरू गरिबलाई सहायता गर्नुपर्ने, गरिबलाई अगाडि बढाउने भन्दा चाहिँ हुँदैन भनेर क्या, हामी नै हुनुपर्छ भनेर क्या, उनीहरू त्यो सोचको अपोजिसनहरू हो, हाम्रो सोचको अपोजिसन, हामी पार्टीको भनेको छुइनँ मैले। र आज रिफर्म हुनु हुँदैन भनेर जसले पनि भन्नुहुँदैछ होइन, तपाईँले आफ्नो गाउँको रोड हेर्नुहोस्, आफ्नो स्कुल हेर्नुहोस्, आफ्नो गोजीको पैसा हेर्नुहोस्, आफू कुन चाहिँ स्टेजमा छु भनेर सोच्नु होला होइन। र सिक्किम कता जाँदैछ, ड्रग्स कतिको बिक्री बेचबिखान छ, आज के गर्ने त अब होइन, ठुल्ठुलो चेपाचेप भइरहेछ, अरू युवाले के गर्छ अब होइन, फ्रस्ट्रेसन हुन्छ। फ्रस्ट्रेसन that means के गर्छ अब फ्रस्ट्रेसन भएपछि। तर ट्रान्सपेरेन्सीले चाहिँ के गर्छ भने योग्य योग्य उम्मेदवारलाई चाहिँ हामीले अगाडि बढायौँ भने चाहिँ हो मेरो गल्ती थियो भनेर उनीहरूले स्वीकार्छ नि त। तर आज कतिजनाले त राम्रो काम गरिराखेको मान्छेले चान्स नपाउँदा उनीहरू के हुन्छ भन्नुहोस् होइन। हामी त त्यो मान्छे त्यो लेभलको हामी स्टडी गरेर अगाडि आएको हो। हामी भन्दैछौँ लोभ लालच भय सबै हटेको छ हाम्रोमा, त्यो डर सर केही छैन हामीहरूलाई। हामीलाई डर भन्ने कुरा किन डर राख्नु, जिउँदै 10 ताल दिउँसो बिहानदेखि उठेदेखि बेलुकासम्म 10 ताल मर्ने हाम्रो सोच छ होइन, मर्दै बाँच्दै मर्दै बाँच्दै भइरहेछ, एकताल मर्दा के हुन्छ भन्ने हो हाम्रो होइन। तर सिक्किमको लागि र सिक्किमको एउटा भविष्यको लागि बोलेको टिम हो। र तपाईँहरूले नक्कले पार्टीहरू हो, तपाईँहरू नक्कले पार्टी भनेको स्टाइल पार्नु मात्रै जान्दछ होइन। र खालि तपाईँको प्रोग्राम सुरु भयो, अब कुनै के को प्रोग्राम सुरु भइसक्यो, त्यहाँदेखि अब एक दुई दिनदेखि गाडी गाडी कुद्नु थाल्छ होइन। त्यहाँदेखि त्यही भाइ बहिनीहरूलाई भेला पारेर नारा लगाऊ भन्छ, त्यहाँदेखि अब नारा लगाएर सेलेक्सन हुनु हुँदैन भनेको नि त। अन्त चिफ मिनिस्टर साहबले पनि त्यसै भन्नुभएको थियो पहिले होइन, कि नारा लगाऊ 2 महिना पाइहाल्छ इन्सपेक्टर, त्यही त कुरा गर्दैछ, तपाईँहरूले भनेकै कुरा त गर्दैछ। अन्त त्यही शङ्का गर्यो क्या अब युवाहरूले, पक्का नारा लाउनेले पायो चान्स, हामी चाहिँ के के गर्नु भनेको नि त। अन्त यो कुराहरू भन्दा दुखी नहुनुहोस्। र तपाईँहरूले जुन प्रकारले भिडियोमा आएर नारा लाउने युवाहरूलाई जे जे भन्नुहुँदैछ, तपाईँहरू उहाँको लेभलमा डिबेट गर्न आउनुहोस् है। तपाईँहरूलाई डिबेटको लागि बिहानको निमन्त्रणा छ है। एसपिएससी फेयर भएको हो कि के अनफेयर भएको हो भनेर चाहिँ डिबेट राखिदिनुहोस्, डिस्कसन राखिदिनुहोस् होइन। तपाईँको नेताहरूलाई भन्नुहोस्, सर हामी डिबेट गर्ने एक दुईजना लिडरहरू बस्ने एसकेएमको, र हामी यो यो देखाउँछौँ होइन। र म चाहिँ भन्दैछु मिडियाले चाहिँ क्वेसन गर्नुहोस् न हौ, को को चाहिँ म त पनि हेर्न चाहन्छु होइन, कतै कि हाम्रो साथीभाइले गल्ती भनेको भने त एसपिएससी लेभलको एउटा क्वेसन गरेर देखाइदिनुहोस् मिडियाको अगाडि, मिडियामा राख्नुहोस् एक दुईजनालाई होइन। यता तपाईँको फेल भएकोलाई पनि राख्नुहोस्, उता पास भएकोलाई पनि राख्नुहोस्, र दुईजनाको अगाडि क्लियर कुराहरू राख्नुहोस् न होइन। हामी पनि हेर्न चाहन्छौँ। अब हामी त नेता हो के अरे एसपिएससीको इक्जाम क्र्याक गर्ने होइन, हामी त बुझ्न पाउँ न होइन, के भएको रहेछ सिक्किममा, के हुँदै रहेछ, के गल्ती हुँदै रहेछ भनेर हेर्नु पाउँ होइन। यदि तपाईँहरू ट्रान्सपेरेन्ट हुनुहुन्छ, लु मिडियाहरू कता हुनुहुन्छ, लु त सिक्किम क्रोनिकल अगाडि बढेर आउनुहोस् न, तपाईँको मिडिया त राम्रो छ होइन। सिक्किममा अब तपाईँहरू त A1 मिडियाहरू भन्छ होइन। अन्त सिक्किम क्रोनिकलले चाहिँ यो मिलाइदिनुहोस् न है, हामी पनि सुन्न पाऊँ के चाहिँ भएको रहेछ, कि हाम्रो केटाहरूले हाम्रो साथीभाइहरूले गलत पो भन्दैछ कि, सुनौँ न भनेको नि होइन। यो कुराहरूलाई हामी कुरा राख्दैछौँ र तपाईँहरूको माझमा बेसी बोल्न पाउँदैनौँ, हामी फुर्सद छैन। मुनिको वर्ग चाहिँ तपाईँको फुर्सद पनि छैन, कमाउनु पनि सकिएर हो, तपाईँको बोल्दाखेरि पनि ठुलो कुरा गरेको जस्तो हुँदो रहेछ, फुच्चे पार्टी भन्छ, फुच्चे केटाहरू भन्छ होइन। तर पनि विचारको लागि हामी सिक्किमको लागि सधैँ नै हामी सिक्किमेको लागि सधैँ नै हामी अर्काको लागि सोच्ने मान्छे, आफ्नो लागि सोचेको छैनौँ हामीले, हामी अर्काको लागि सोचेको छौँ। र मानवताले के भन्छ भने चाहिँ हामी गुड ह्युमेन फर्स्ट हुने है, र मानवताले चाहिँ फर्स्टमा चाहिँ अर्काको लागि हेर्नुपर्छ, अर्कालाई दुःख परेको अर्कालाई नै हेर्नुपर्ने हुन्छ, आफ्नोलाई होइन। र लिडर्सहरूले चाहिँ आफू नेता भएपछि आफ्नोलाई चेपेको जस्तो लागेको छ, मलाई पनि शङ्का लागेको छ, हो कि होइन? लु एसपिएससीको चेयरम्यान साहबहरू अगाडि आएर सोध खोज यो यसको एक्सप्लेन गरिदिनु होला होइन। यहाँ अरूलाई राखेर हुँदैन, तपाईँहरूको मुनि मुनिको कार्यकर्ताले त बुझेको छैन, उहाँहरू पनि कन्फ्युज छ होइन। उहाँहरूलाई एउटै मात्रै भ्रम छ कि अब नारा लाउनु पाउँदा त मेरो पनि नानी चेप्नु पाउने रहेछ भन्ने भएको छ, र कतिले च्याप्लुसी लगाएको हुनसक्छ होइन। र ट्रान्सपेरेन्ट हुनुहुन्छ भने तपाईँले धुप बत्ती बाल्नुहोस् होइन। फेरि पनि म आग्रह गर्छु गभर्मेन्टलाई, तपाईँहरू यदि ट्रान्सपेरेन्सी र साँच्ची नै एउटा यसमा चाहिँ धाँधली भएको छैन भने दियो कलश बत्ती राखेर अगाडि राखेर यी हामीहरूले एसपिएससीले भन्नु पऱ्यो है, हामीहरूले साँच्ची नै सिक्किमको लागि एसपिएससीको नर्म्स रेगुलेसनलाई उल्लङ्घन गरेको हो र त्यही भारतको संविधानलाई उल्लङ्घन गरेर यो पोस्टलाई यो गरिमा पोस्ट भने सङ्गठन होइन या त संस्था एसपिएससीको जुन चाहिँ छ होइन, एउटा त्यो एउटा ठाउँ छ, त्यसलाई हामीहरूले मिसयुज गरेको हो भने हामीहरूलाई लागिहालोस् भनेर चाहिँ तपाईँले छुनुहोस्, त्यो बत्ती दियो बत्ती राखेर छोइदिनुहोस् होइन। म त ईश्वरसँग डर राख्ने मान्छे, तपाईँहरू जो पनि मसँग डिबेट गर्नुहुन्छ अगाडि भगवान्को फोटोहरू राख्छु होइन। तपाईँको आफ्नो आफ्नो, तपाईँ क्रिस्चियन हो भने म प्रभु यीशु क्रिस्टको फोटो राखिदिउँला होइन, हिन्दूको हो भने तपाईँको गीताको किताब राखिदिउँला होइन, पुस्तक के अरे बुद्धिस्ट हो भने पुस्तकहरू, भगवान् बुद्धको प्रवचनको किताबहरू, भगवान् बुद्धको त्यो एउटा धर्मशास्त्र किताब राखेर छाउनेछु म चाहिँ। लु त भनौँ त, लु म पनि भन्दैछु, म मेरो साथीहरूसँग यति गर्वित छु होइन। हिजो जसले पनि लिड गर्यो उहाँले सिक्किमको ट्रान्सपेरेन्सीको कुरा गरेको भन्छु र तपाईँहरूले भन्नु धाँधली भएकै छैन, तिमीहरूले प्रोपोगन्डा फैलाएको कुनै के के फैलाएको भनेर छुएर देखाउँछु। म त रेडी छु, म छोइदिउँला होइन। म त्यो साथीहरूलाई त्यति साह्रो भरोसा गर्छु होइन। सिक्किमलाई साँच्ची नै भोलिको दिनमा ती युवाहरू अगाडि आएर लिड गऱ्यो भने कतै धाँधली हुँदैन। पढेको हुनु पऱ्यो नि त धाँधली नगर्ने हुने, उसकोमा सोच हुनु पऱ्यो, विचार हुनु पऱ्यो। र सिक्किमलाई लिड गर्ने यदि क्षमतावान व्यक्तित्वहरूले कहिले पनि धाँधली गर्दैन, कहिले पनि चिटिङ गर्दैन। र चिटिङ कसले गर्छ भन्दा चाहिँ नेताहरू, यदि सक्षम नेताहरू नै त्यो ठाउँमा छैन भने चिटिङ त्यति बेला गर्छ होइन, कि चोरेरै गर्नु पऱ्यो नि। अन्त सक्षम योग्यता अनुसारको टिचरको इन्टरभ्यू दिँदैछ भने यदि छैन भने योग्यता अनुसारको टिचिङको क्यान्डिडेट छैन भने उसले चिटिङ गर्छ। एसपिएससीको पनि त्यही होला होइन, योग्य एसआईको जसले गर्यो उसले चिटिङ गर्छ कि लाइजिन लाउँछ, लाइजिन लगाएर काम हुनसक्छ त्यस्तो। तर योग्यता अनुसारको हो भने चाहिँ ट्रान्सपेरेन्सीमा काम गर्छ र बत्ती छोएर के अरे भगवान्को दियो कला छोएर चाहिँ कुरा गर्छ। ट्रान्सपेरेन्सी चाहिँ त्यो चाहिँ मिनिङ अफ the transparency हो मेरो लागि। र तपाईँहरूले पनि भारतको संविधानलाई नै शिरमा राखेर तपाईँले कसम खानु भएको छ कि म राज्य र राज्य हितको र जनहितको लागि काम गर्छु भनेर कसम खाएपछि आज जनहितको लागि के काम भयो? यो हल्ला कहाँबाट आयो होइन? यो क्वेसन गर्न चाहन्छु, यो हल्ला कहाँबाट छिर्यो होइन? यो तपाईँहरूको काम गराइले छिरेको, यो हाम्रो काम गराइले होइन, या हाम्रो साथीभाइले हल्ला गरेर यो आएको होइन, होइन यो तपाईँहरूको रिजल्ट हो। यो तपाईँहरूको आजसम्म 50 सालको डेमोक्रेसीमा तपाईँले सिक्किमलाई कस्तो खालको डेमोक्रेसी दिनुभयो र यसको खुल्लम खुल्ला हामी विरोध गर्छौँ र सबै युवाहरूले पार्टिसिपेट गर्नुहोस्। यहाँ हामी भयरहित एउटा समाज बनाउँछौँ र यहाँनिर हामी भोलिको दिनमा सक्षम युवाहरूलाई अगाडि बढाउँछौँ र अरूलाई चाहिँ गाइड गर्ने क्या, सक्षम युवाहरू माथि बस्छ र अरूलाई गाइड गरेर के छ र होइन? सिक्किम चाहिँ राम्रो मान्छेको हातमा परोस् न, सिक्किम चाहिँ राम्रो प्रशासनको हातमा परोस् न, सिक्किम चाहिँ राम्रो एडमिनिस्ट्रेटिभ को क्षेत्रमा परोस् न भनेको नि त। र यति भन्दा के हाम्रो गल्ती हो र?
र तपाईँहरू यदि डिबेटेबल हुनुहुन्छ भने म I request to all the media person of our Sikkim है, तपाईँले to conduct the debate upon SPSC result and decide up in front of the public and in front of the people of Sikkim. I request to all media person of our Sikkim, म यो पनि भन्न चाहन्छु। र तपाईँले डिबेट गराइदिनुहोस्। तपाईँहरूको मिडियाको काम के हो? What is the function of media person होइन? Fourth pillar of our democracy, we need justice in which happened in SPSC result है, जुन चाहिँ यो रिजल्टको कारण भएको छ भने चाहिँ हामीलाई जस्टिसको लागि we believe in our democracy, we are celebrating 50 years of our democracy है। 50 इयर्सको डेमोक्रेसी हामीले साँच्ची नै पालन गर्दैछौँ भने डिबेट एन्ड डिस्कसन यो चाहिँ तपाईँको मिडियामा राखेर तपाईँको यो जान्ने जो चाहिँ फेल भएको छ तिनीहरूलाई पनि ल्याइदिनुहोस्, जो चाहिँ तपाईँको पास भएको छ उनीहरूलाई पनि ल्याइदिनुहोस्। अन्त पोलिटिकल सेक्टरमा पनि जो चाहिँ अहिले रुलिङमा हुनुहुन्छ, जो चाहिँ उहाँहरू तपाईँको प्रेजेन्ट गभर्मेन्ट चलाएर उहाँलाई राख्नुहोस्। अन्त जो चाहिँ तपाईँको अपोजिसनमा हुनुहुन्छ उहाँहरूले कोही कुरा राइज गर्दैछ राखिदिनुहोस् न। ट्रान्सपेरेन्ट हामी चाहन्छौँ, we need transparent society होइन, not cheating society. यतिको लागि चिटिङ चाहिँ हुनु हुँदैन हाम्रो लागि। हामी जहिले पनि गाउँमा आएर सोध्नुहोस् म नि कुन खालको मान्छे भने गाउँलेले बताउला, म चिटिङ खालको मान्छे होइन। म को अगाडि कुद्छ, मैले भनेको छु जो चाहिँ अहिले आएर रिफर्ममा काम गर्छ, जो चाहिँ आएर पोलिटिकलमा काम गर्छ, फर्स्ट is first हो। यदि म सेकेन्डमा कुद्दैछु म सेकेन्डमै राख्नुपर्छ, मलाई अगाडि राख्नु भन्दिनँ म। र मेरो काम गर्ने त्यही हो, म रिफर्ममा काम गर्दैछु, रिफर्ममा आएर जो अगाडि आएर काम गर्छ मेरो सोचभन्दा if he is eligible for यो रिफर्मको लागि एउटा सङ्गठन चलाउने छ भने he should be है फर्स्ट भनेर नै भन्छु म। कहिले पनि I first भनेर भन्दिनँ है, उसलाई फर्स्टमा राख्नुपर्छ र फर्स्ट is first. कुदेर जाने छ भने फर्स्टलाई फर्स्टै दिनुपर्छ, त्यो पछाडि आउनेलाई फर्स्ट बनाउनु हुँदैन। र हामी एफिसियन्ट यदि सुनौलो र समृद्धि सिक्किमलाई हामी पालन गर्छौँ भने चाहिँ हामीले त्यही कुरा त गरेको, फर्स्टलाई प्रायोरिटी दिनुहोस् होइन, योग्य युवाहरूलाई अगाडि बढाउनुहोस्। के भयो त, अयोग्य छु अरे म पछाडि बसौँला, उसले योग्यको गयो भने त मलाई न्याय दिन्छ नि त होइन, अयोग्य गयो भने पो उसले मुनिकोलाई न्याय दिन सक्दैन त भन्ने कुरा हो। र यति भन्दा मेरो यो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। फेरि अब भोलिको भिडियो आउनेछ होइन, के के आउनेछ, सबैले विरोध गरौँ। जो जसले चाहिँ अहिले मिडियामा आएर बोल्दैछ यो विरोधमा तपाईँको उनीहरूलाई म चाहिँ भन्छु, मसँग डिबेट गर्ने भने चाहिँ दियो बत्ती बालौँ, डिबेट गरौँ। तपाईँ क्रिस्चियन हो भने यीशु क्रिस्टलाई को अगाडि म देखाउँछु होइन, आफ्नो आफ्नो भने म पनि दियो बत्ती राखेर म विचार राख्छु। र यति भन्दै मेरो भिडियोलाई यहाँ अन्त गर्न चाहन्छु। जय सिक्किम, जय रिफर्म, जय नागरिक।